साँच्चीको भनौँ भने एमाले र माओवादी जन्म नलिएको भए नि आज नेपाल स्वर्ग हुन्थ्यो होला। ल लेखेर दिन्छु तपाईँलाई ग्यारेन्टीको साथ। कुनै पनि माओवादी एमालेका कुनै पनि पार्टीहरू कम्युनिस्ट पार्टी नै होइन। उहाँहरूलाई कम्युनिस्ट पार्टी के हो भन्ने थाहा छैन क्या, उनीहरूले जन्माएको होइन, यो विदेशीले जबरजस्ती लादिदिएको क्या। नेपाल कम्युनिस्टको हातमा भएर विदेशीको इसारामा नाच्नुपर्ने अवस्था भयो। नेताहरूले भ्रष्टाचार गर्दाखेरि एमालेबाट कारवाही गर्ने क्षमतै छैन, ताकतै छैन। भ्रष्टहरूलाई चाहिँ जन्म दिने एमाले पार्टी जन्मेको रहेछ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमाणित गरिदियो। गलत कामलाई चाहिँ एमालेका पार्टीका शीर्ष नेताहरूले चाहिँ आवाज उठाउनु नसक्ने, चुप लागेर बस्नु बाहेक अरू केही पनि काम नगर्ने, खालि सरकारमा जाने, भ्रष्टाचार अपुरो गर्ने, देशलाई टाँट पल्टाउने, देशको खोला नाला वन जङ्गलहरू बेच्ने, देशको व्यापार बिजनेस चौपट पार्ने, भ्रष्टाचारी चाहिँ एकदम चरम सीमामा पुगाउने, देशलाई बदनाम गर्ने, आमालाई बलात्कार गर्ने, यही कम्युनिस्ट पार्टीको चाहिँ एमालेको चाहिँ र माओवादीको यही गतिविधि देखियो नि त। आज वास्तवमा भन्नुभयो नि, वास्तवमा म के भन्न चाहन्छु भने अब एमाले पार्टी भनेको हिटलर पार्टी रहेछ। उहाँहरूको एमाले भन्नु भने वास्तवमा यिनीहरू कम्युनिस्ट भन्छ, आफूलाई पहिचान गर्छ। वास्तवमा यिनीहरू कम्युनिस्ट हुँदै होइन, यिनीहरू कम्युनिस्टको नाममा ठग कम्युनिस्टहरू हो। यिनीहरू कम्युनिस्टको कुनै सिद्धान्तहरू नेपालमा कुनै पनि लागू भएको छैन। न कम्युनिस्टको लेनिनवादी मार्क्सवादी न नेपालको हो, न नेपालमा जन्मेको, न उनीहरूले कुनै योगदान दिएको छ नेपालमा।
अब भण्डारीले अस्ति
नेपालमा कुनै पनि भूमिका छैन लेनिनवादी र मार्क्सवादीको। विदेशी देशका यो एमाले लेनिनवादी मार्क्सवादीलाई चाहिँ नेपालमा हेर्नुहोस् त नाम नारा दिएर चाहिँ आज विदेशीको एमाले चाहिँ नेपालमा चाहिँ स्थापना गरेर चाहिँ अहिले एमाले देश हाँक्दाखेरि देश कुन अवस्थामा जाँदैछ, कुन अवस्थामा छ हाम्रो देश, भय भएको भनेर भयभीत छ, अरू घटना भइरहेछ, अहिले सङ्कटकाल लागिरहेछ।
विद्यादेवी सम्मेलनमै
एमाले यति नै नेपालको होइन एकदम ओरिजिनलै नै कम्युनिस्ट भएको भए आज नेपाल स्वर्ग हुन्थ्यो होला। यिनीहरू विदेशीको एमाले कम्युनिस्टबाट परिचालन भएको कारणले गर्दाखेरि हाम्रो स्वर्ग जस्तो देश पनि आज नर्क भइरहेछ। त्यसकारण यिनीहरू चाहिँ कम्युनिस्टको मुखडा ओढेर चाहिँ हाम्रो नेपाललाई चाहिँ लुट्ने काम बाहेक अरू केही पनि गरेको छैन। प्रवेश गर्नु चाहिँ आएको, तर यहाँ के देखियो भने एमालेमा चाहिँ डर के देख्यो भने अहिलेको अध्यक्ष केपी शर्मा ओली चाहिँ अब म यो अध्यक्ष पदबाट चाहिँ राजीनामा दिनु पर्यो भने मेरो जिन्दगी नर्कमा जान्छ, म चाहिँ घरको न घाटको हुन्छु, अब मेरो चाहिँ नामै बिले भएर जान्छ, अब मैले पद छोड्नु हुँदैन। त्यस कारणले विद्या भण्डारी जस्ता व्यक्तिलाई चाहिँ यो पार्टीभित्र चाहिँ प्रवेश दिनु हुँदैन। यसलाई चाहिँ रोक्यो भने चाहिँ म लामो समयसम्म चाहिँ पार्टीको अध्यक्षतामा बसेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ म चाहिँ बस्नु पाउँछु र मैले देश हाँक्नु सक्छु र मैले प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि मेरो सुविधा होइन मेरो व्यवस्था चाहिँ यो राज्य सरकारले गर्छ भनेर चाहिँ उसले आफ्नो स्वार्थ मात्रै हेऱ्यो क्या, यसमा चाहिँ पार्टीलाई हेरेन केपी शर्मा ओलीले। जसरी अहिले केपी शर्मा ओलीको एमाले, केपी शर्मा नभयो भने एमाले हुँदैन, एमाले नभयो भने केपी शर्मा हुँदैन भनेर जुन उहाँले एउटा चाहिँ उखान टुक्का भनेर भनिरहेछ, वास्तवमा गलत हो। जतिखेर विद्या भण्डारीज्यूले चाहिँ सदस्यता लिँदाखेरि एमालेको केपी शर्मा ओलीको नाम निशानै थिएन। एउटा पाटन ढोकामा एउटा बुगे चप्पल लगाएर चप्पल लगाउने पनि हैसियत थिएन। पत्रिका हुन्छ नि, त्यतिखेरको जमानामा त पत्रिका किन्नु पर्थ्यो, त्यो 10 5 रुपियाँ 2 रुपियाँको पत्रिका पनि किन्ने सक्ने हैसियत थिएन। त्यतिखेर मदन भण्डारीको नि यो नेपालमा होइन देश विदेशमा नामको चर्चा थियो, ढोल पिट बज्थ्यो। भनेपछि जब मदन भण्डारीको त्रिशुलीमा चाहिँ यो षड्यन्त्र रूपले चाहिँ दुर्घटना भयो, जीप दुर्घटना भएर उहाँको मृत्यु भएपछि चाहिँ बल्ल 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 यो केपी शर्मा ओली चाहिँ च्याप्लेसी गर्दै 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 चाहिँ यो 62-63 सालदेखि चाहिँ अलिकति सक्रिय रूपले चाहिँ केपी शर्मा चाहिँ पार्टीमा चाहिँ कब्जा गर्नुमा चाहिँ सफल भयो। त्यसपछि हेर्नुहोस् आजको दिनसम्म एमाले पार्टी सिँगै बदनाम भएको छ। जुन दिनदेखि केपी शर्मा ओलीले होइन यो पार्टीको होइन पार्टी हाँक्ने अध्यक्ष पदको जिम्मेवारी सम्हाले दिनदेखि पार्टीमा चाहिँ एकदम फुट भएको छ र बदनाम पनि त्यत्तिकै भएको छ। हो, अब चाहिँ एमालेका टिमले चाहिँ नेताहरूले चाहिँ अब पार्टीलाई जोगाउनुको लागि होइन एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गरे पनि जब विद्या भण्डारी अब म सक्रिय रूपले आफ्नै पार्टीमा फर्किन्छु भनेपछि त्यो एमालेलाई त्यो अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गरेका ती एमालेका शीर्ष नेताहरूले विद्या भण्डारीको साथ दियो नि त। विद्या भण्डारीलाई सपोर्ट गर्दाखेरि फेरि केपी शर्मा ओलीले अध्यक्षज्यूले आफ्नै शीर्ष नेताहरूलाई विश्वासिलो पात्रहरूलाई चाहिँ कारवाही गर्यो कि गरेन हेर्नुहोस् त। यसरी पनि पार्टी चल्छ।
यो हिटलर सरकार, हिटलरको जुन एउटा पार्टीमा चाहिँ हाबी भयो नि त, यो हाबीले गर्दाखेरि पार्टी नै ध्वस्त भएर जाने अवस्थामा छ। एमालेकै अब विद्या भण्डारी जस्तै माधव नेपालले चाहिँ अर्कै पार्टी खोले, एमालेकै पार्टी भनेर पहिचान छ। विद्या भण्डारीले पनि त्यही एमालेकै अहिलेको नेताहरू, शीर्ष नेताहरूलाई चाहिँ लिएर चाहिँ भोलि केपी शर्मा ओलीले मानेन भने विद्या भण्डारीलाई यसरी नै एउटा सदस्यता पनि नवीकरण नगरिकन पाखा राख्ने काम गर्यो भने एमालेमा पनि अझै 2-3 टुक्रा त भइसक्यो, अब 4 टुक्रा हुँदैछ। विद्या भण्डारीले फेरि ती नेताहरूलाई चाहिँ त्यो एमालेमाले जुन छन् अहिले ती नेताहरूले चाहिँ मिलेर चाहिँ पार्टी खोल्छन्, एमालेबाट नै खोल्छन्। मदन भण्डारीले नि यो जीवित राखेको हो नि त एमाले, कुनै केपी शर्मा ओलीले राखेको होइन नि। नभए त पार्टी खोल्नेमा सक्षम नभयो भने एमालेमा अध्यक्ष पदबाट चाहिँ केपी शर्मा ओलीले हात धुनुपर्छ। सरकारलाई के भन्छु भने जति पनि विगतमा राम्रा नराम्रा काम भएका छन् हैन, त्यसलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ अबको दिनमा चाहिँ अहिले पनि समय छ सरकारलाई, अहिले पनि जनताको लागि हैन, राष्ट्रको लागि, देशको लागि उदाहरण बनेर काम गरेर एउटा देखाउनुहोस्। पार्टीमा जति पनि एमाले या काङ्ग्रेस या माओवादी जति पनि भ्रष्टाचारहरू नेताहरू छन् तिनीहरूलाई चाहिँ सबैलाई कारवाही गरेर चाहिँ यिनीहरूको चाहिँ धन सम्पत्तिहरू चाहिँ सरकारले चाहिँ अधिकरणमा लिनु पर्यो। किनभने जनता अहिले गरिब छन्, देशमा उद्योग कारखाना केही पनि छैनन्। अहिले नेपाली जनताहरू अहिले एकदम भोकमरीको अवस्थामा छन्। हो त्यो नेपाली जनताहरूले ऋण पनि तिर्नु सकेको छैन, उद्योग व्यापार पनि गर्नु सकेको छैन। त्यस कारणले नेपाली जनतालाई चाहिँ उद्धारको लागि चाहिँ यी भ्रष्ट नेताहरू जति पनि आरोपीहरू छन् यिनीहरूका कमाएको अपुर सम्पत्ति कमाएको चाहिँ सरकारले चाहिँ हैन यिनीहरूबाट चाहिँ लिएर चाहिँ जनताको सामने चाहिँ जनतालाई चाहिँ अलिकति चाहिँ ऋणहरू कर्जाहरू चाहिँ मिना गरिदियोस्। र अहिले उहाँले चाहिँ आफ्नो अध्यक्ष पद चाहिँ हस्तान्तरण गर्नु नसक्ने हैन, प्रधानमन्त्रीको पदमा चाहिँ वहीँ बस्नुपर्ने हैन, नयाँ युवाहरू नेतृत्व गर्नेहरू एमालेमा शीर्ष नेताहरूलाई चाहिँ आफू उमेर नागिसकेपछि आफूले आफ्नो कार्यकालमा प्रधानमन्त्री बालमा बसेर पनि केही सिन्को भाँच्नु नसक्नु त्यो अवस्थामा चाहिँ एउटा पार्टीलाई एमाले पार्टीलाई जीवित राख्नुलाई र एमाले पार्टीले चाहिँ देश र राष्ट्रको लागि काम गरिरहेछ है भनेर एमाले पार्टीले त्यो देखाउनुको लागि त आफूले नसके भने त ती शीर्ष नेताहरूलाई चाहिँ पद चाहिँ हस्तान्तरण गर्नु पर्थ्यो। तर यहाँ एमाले चाहिँ एमालेका यी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आफू जीवित भएसम्म यो कार्यकालमा चाहिँ उसले चाहिँ आफ्नो पद पनि त्याग्ने छैन र प्रधानमन्त्रीको कुर्सी पनि नत्याग्ने इच्छाले चाहिँ अहिले पार्टी एकलोटी ढङ्गले चाहिँ चलाइरहेको अवस्थामा चाहिँ एमालेमा चाहिँ हामीले देखिने। यसले के सन्देश दिन्छ भने जनताको माझमा चाहिँ दोस्रो पार्टी भएर पनि आज सत्ता पावरमा कुर्सीमा देश हाँकिएको अवस्थामा पनि देशमा चाहिँ एमाले पार्टीबाट हैन, एमालेको सरकारबाट चाहिँ केपी ओलीको प्रधानमन्त्रीको गरिमा पदमा बसेर चाहिँ जुन जनता र देश र राष्ट्रको लागि कुनै एउटा नयाँ काम गरेर देखाउनु भएको छैनन्। अहिले जति पनि एमालेमा चाहिँ भ्रष्टाचारीहरूको मात्रै सङ्ख्याहरू वृद्धि भएका छन्। आफ्नै स्वयं नेताहरूमा चाहिँ भ्रष्टाचारीको आरोप लागेर कति नेताहरू चाहिँ मन्त्री पद राजीनामा दिएर पनि हैन अहिले चाहिँ त्यस्तो अवस्थामा छ भने कति मन्त्री चाहिँ अहिले पनि एमालेका मन्त्रीहरू दोष आरोप लागेर चाहिँ अहिले जेलको कालकोठरीमा चाहिँ हैन जीवन बिताउनु पर्ने अवस्थामा छ भन्दाखेरि एमाले पार्टीका अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले यो अवस्था किन आयो त? जब केपी शर्मा ओलीज्यूले आफूले त उहाँलाई चाहिँ आफूले चाहिँ आफू एकदम कडक प्रधानमन्त्री हो, सिस्टममा चल्ने हो, म भ्रष्टाचार पनि गर्नु पनि दिन्न, कसैलाई गरेको पनि म त सहन सक्दिनँ, यस्ता भ्रष्टाचारीहरूलाई म कारवाही गर्छु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो भाषणमा चाहिँ बोलिरहनु भएको छ। तर वास्तवमा हकिकतमा चाहिँ फिल्डमा चाहिँ जति केपी शर्मा ओलीले बोल्नुभयो भ्रष्टाचारको विरुद्ध, भ्रष्टाचारलाई कारवाही गर्छु भनेर, तर त्यो काम चाहिँ अहिलेसम्म आफ्नै नेताले भ्रष्टाचार गर्दा पनि त्यो एमालेको नेताहरूलाई चाहिँ ढाकछोप गर्ने काम बाहेक अरू केही पनि केपी शर्मा ओलीले गर्नुभएको जस्तो छैन। त्यस कारणले केपी शर्मा ओली अहिले जुन आजको दिनसम्म एउटा एमाले सिंह पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यो अध्यक्षको चाहिँ अहिलेको अवस्थामा चाहिँ एमाले पार्टीमा चाहिँ केपी शर्मा ओली भन्दा पनि विद्या भण्डारीको चाहिँ एमाले पार्टीमा चाहिँ धेरै आवश्यकता भएको मैले चाहिँ महसुस गरेको छु।
अब उहाँले पार्टीबाटै निकालिसक्नुभयो उहाँलाई।
हो, त्यही त विडम्बना हो। जस्तै एउटा एमालेमा पनि राम्रा राम्रा नेताहरू छन्, तर एमालेको टिममा चाहिँ केपी शर्मा ओलीले चाहिँ आफ्नो प्रतिद्वन्द्व जो होस् जो सुकै होस् त्यस्ता नेताहरूलाई चाहिँ कि पार्टीबाट बाहिर निकालिदिन्छ कि पार्टीमा चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइन्छ, होइन भने केपी शर्माको ओलीको कुनै पनि विरोधमा चाहिँ आवाज उठाउनु पाउँदैन। केपी शर्मा ओलीले जे भन्छ पार्टीमा त्यही अनुसारले चाहिँ एमालेका नेताहरूले चाहिँ केपी शर्मा ओलीको बोलीमा चाहिँ हमा ह लगाएर चाहिँ मुखमा टेप लगाएर बस्नु बाहेक अरू केही पनि काम छैन।
अब जस्तो भीमरावलाई हटाउनु भयो, त्यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले विद्या भण्डारीलाई हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँ भनिदिनुहोस्।
हजुर, अब हेर्नुहोस् न यहाँ कस्तो दुर्भाग्य छ। विद्या भण्डारी हैन भूपूर्व राष्ट्रपति हुनुहुन्छ, त्यो उहाँकै एमालेकै सरकारमा चाहिँ दुई दुईचोटि प्रधान राष्ट्रपति हुनुभएका, दुई दुईचोटि राष्ट्रपति हुनुभएको चाहिँ यो हाम्रो महिला हैन यो सरकारमा चाहिँ जुन राष्ट्रपति हुनुभएको चाहिँ पहिलो महिलामा चाहिँ विद्या भण्डारीको नाम आउँछ। दुई दुईचोटि हुनुभएका राष्ट्रपतिज्यू हैन अहिले चाहिँ फेरि आफ्नो कार्यकालमा चाहिँ उहाँले चाहिँ आफ्नो राष्ट्रपतिको भूमिका निभाएर अब केही गर्छु भनेर चाहिँ एउटा पार्टीमा फेरि म पार्टीमा आबद्ध भएर चाहिँ देशको र राष्ट्रको लागि केही गर्छु भनेर चाहिँ एउटा चाहिँ उहाँले चाहिँ पार्टी समक्ष चाहिँ एउटा चाहिँ प्रस्ताव राख्दाखेरि उहाँको हेर्नुहोस् त सदस्यता पनि अहिले चाहिँ पार्टीबाट चाहिँ खारेज गरेको छ, नवीकरण नगरेको अवस्थामा चाहिँ यो चाहिँ
तपाईँले यस्तो भन्दै गर्दा अहिले बाहिर के भइरहेछ भने दुई दुईचोटि राष्ट्रपति भएको मान्छे एउटा सदस्यको लागि यत्रो किन लडिराख्नु भएको भन्ने कुरा पनि आइरहेछ त।
हो। यसो हो भने माओवादीमा पनि अहिले भूपू प्रधानमन्त्री प्रचण्डज्यूले पनि आफ्नो नेतालाई पनि त विद्या भण्डारी राष्ट्रपति हुनुभएकोमा चाहिँ उहाँको पनि त नेता चाहिँ उपराष्ट्रपति हुनुहुन्थ्यो, उहाँ पनि त आफ्नो कार्यकाल सकेपछि त फेरि आफ्नै पार्टीमा चाहिँ ब्याक हुनुभयो नि त। उहाँले चाहिँ अब प्रचण्डज्यूले चाहिँ माओवादीको त एउटा जिम्मेवारी पद पनि उहाँलाई चाहिँ सुम्पिसक्नुभयो खुसीले। भनेपछि के माओवादी र एमाले चाहिँ के फरक फरक हो त? उनीहरू एउटै मार्क्सवादी लेनिनवादीको सिद्धान्तमा हिँड्ने व्यक्तिहरू हुन्। तब माओवादीमा चाहिँ आफ्नो उपराष्ट्रपतिलाई चाहिँ हैन आफ्नो पार्टीमा फेरि जिम्मेवारी पद दिनु सक्छ भने एमालेमा चाहिँ राष्ट्रपति भएका विद्या भण्डारीलाई चाहिँ एमालेमा किन सक्रिय रूपले चाहिँ एमाले पार्टीमा चाहिँ काम गर्ने अवसर चाहिँ नदिएको? कि होइन भने यिनीहरू मार्क्सवादी लेनिनवादी हुँदै होइन, यिनीहरू आफन्तवादी हो भनेर चाहिँ एमाले को नाम बेचेर चाहिँ हैन आफन्तवादी पार्टी हो भनेर चाहिँ कि केपी शर्मा ओलीले घोषणा गर्नु पर्यो। होइन भने कुनै पनि जस्तै अब भनौँ कुनै पनि त्यो पार्टीको अन्तर्गत 45 वर्षदेखि योगदान दिएर आएका पार्टीमा अब उहाँकोलाई चाहिँ अहिले चाहिँ उसको सदस्यता नवीकरण गर्ने बेलामा चाहिँ हैन अहिले चाहिँ नवीकरण गर्नु मिल्दैन, खारेज गरिदिनु भनेको चाहिँ यो चाहिँ एउटा जुन पार्टीमा योगदान दिएका त्यस्ता नेताहरू भनौँ न, त्यो योगदान दिने व्यक्ति एमालेमा चाहिँ उसको चाहिँ एउटा चाहिँ भनौँ न हनन गरेको जस्तै भयो क्या। उसको चाहिँ जुन त्यत्रो वर्षदेखि चाहिँ एमालेलाई चाहिँ योगदान दिएको, मेहनत गरेको होइन, यहाँसम्म पुर्याउने चाहिँ विद्या भण्डारी देवीको पनि ठुलो हात छ। तर अहिले आएर चाहिँ हेर्नुहोस् त सत्ता पावर कुर्सीको लागि चाहिँ विद्या भण्डारी जस्ता होइन राष्ट्रपति, भूपू राष्ट्रपतिको चाहिँ हेर्नुहोस् त इच्छा आकाङ्क्षालाई चाहिँ जुन एउटा चाहिँ मार्ने काम गर्यो, जुन पार्टीबाट यस्तो चाहिँ जुन गलत काम हुँदैछ होइन, त्यसले के सङ्केत देखाउँछ भने अब एमालेको चाहिँ उल्टी गन्ती सुरु भयो। एमाले अब पार्टी विभिन्न टुक्रामा विभाजन हुँदैछ भन्ने चाहिँ यसरी हामी बुझ्दैछु। तपाईँलाई म एउटा जानकारी गराउँछु भने केपी शर्मा जुन दिनदेखि अध्यक्षता बन्दा पनि त्यो शीर्ष नेतालाई हटाएर नै बनेको हो नि त। अध्यक्ष पदमा बनिसकेपछि हेर्नुहोस् एमालेमा कति नेताहरू चाहिँ पार्टी नै छोडेर चाहिँ अर्को पार्टी खोल्नुपर्ने बाध्यता गरायो। जस्तै वामदेव गौतम पनि पहिला एमालेमै थियो होइन,
माधव नेपाल।
माधव नेपाल पनि र झलनाथ खनाल पनि एमालेमै थियो, विद्या भण्डारी पनि एमालेमै थियो। हेर्नुहोस् त एमालेमा चाहिँ केपी शर्मा ओलीले आफूलाई अध्यक्ष पदमा चाहिँ टिकाउ राख्नु र सधैँ एमालेबाट चाहिँ प्रधानमन्त्रीकै पदमा चाहिँ बसिराख्नुको लागि चाहिँ आफ्नो त्यस्ता मिल्ने नेताहरूलाई हेर्नुहोस् त कसरी काखा पाखा गर्यो भनेपछि त यहाँ एमाले चाहिँ यो गणतन्त्र लोकतन्त्रमा एउटा चाहिँ तानाशाही तन्त्र चाहिँ पार्टीमा चाहिँ हाबी भएको देखियो नि त। यदि 70 वर्ष नागेका केपी शर्मा ओलीले अहिले उहाँले चाहिँ आफ्नो अध्यक्ष पद चाहिँ हस्तान्तरण गर्नु नसक्ने हैन, प्रधानमन्त्रीको पदमा चाहिँ वहीँ बस्नुपर्ने हैन, नयाँ युवाहरू नेतृत्व गर्नेहरू एमालेमा शीर्ष नेताहरूलाई चाहिँ आफू उमेर नागिसकेपछि आफूले आफ्नो कार्यकालमा प्रधानमन्त्री बालमा बसेर पनि केही सिन्को भान्नु नसक्नु त्यो अवस्थामा चाहिँ एउटा पार्टीलाई एमाले पार्टीलाई जीवित राख्नुलाई र एमाले पार्टीले चाहिँ देश र राष्ट्रको लागि काम गरिरहेछ है भनेर एमाले पार्टीले त्यो देखाउनुको लागि त आफूले नसके भने त ती शीर्ष नेताहरूलाई चाहिँ पद चाहिँ हस्तान्तरण गर्नु पर्थ्यो। तर यहाँ एमाले चाहिँ एमालेका यी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आफू जीवित भएसम्म यो कार्यकालमा चाहिँ उसले चाहिँ आफ्नो पद पनि त्याग्ने छैन र प्रधानमन्त्रीको कुर्सी पनि नत्याग्ने इच्छाले चाहिँ अहिले पार्टी एकलोटी ढङ्गले चाहिँ चलाइरहेको अवस्थामा चाहिँ एमालेमा चाहिँ हामीले देखिने। यसले के सन्देश दिन्छ भने जनताको माझमा चाहिँ अब एमाले पार्टी भनेको हिटलर पार्टी रहेछ, हिटलर सरकार रहेछ। उहाँहरूको एमाले भन्नु भने वास्तवमा यिनीहरू कम्युनिस्ट भन्छ, आफूलाई पहिचान गर्छ, वास्तवमा यिनीहरू कम्युनिस्ट हुँदै होइन। यो यिनीहरू कम्युनिस्टको नाममा ठग कम्युनिस्टहरू हो।
के हो त?
यिनीहरू कम्युनिस्टको कुनै सिद्धान्तहरू नेपालमा कुनै पनि लागू भएको छैन।
अब विद्या भण्डारीले अस्ति
न कम्युनिस्टको लेनिनवादी मार्क्सवादी न नेपालको हो, न नेपालमा जन्मेको, न उनीहरूले कुनै योगदान दिएको छ नेपालमा, हैन। नेपालमा कुनै पनि भूमिका छैन यो लेनिनवादी र मार्क्सवादीको। यो विदेशी देशका यो एमाले लेनिनवादी मार्क्सवादीलाई चाहिँ नेपालमा हेर्नुहोस् त नाम नारा दिएर चाहिँ आज विदेशीको एमाले चाहिँ नेपालमा चाहिँ स्थापना गरेर चाहिँ अहिले एमाले देश हाँक्दाखेरि देश कुन अवस्थामा जाँदैछ, कुन अवस्थामा छ हाम्रो देश। अहिले हेर्नुहोस् त यस्तो भय भएको भनेर भयभीत छ, अहिले दुर्घटना भइरहेछ, अहिले सङ्कटकाल लागिरहेछ।
बिद्यादेबि भण्डारीले भन्नुभएको छ अस्ति पत्रकार सम्मेलनमै,
एमाले यति नै नेपालको हैन एकदम ओरिजिनलै नै कम्युनिस्ट भएको भए आज नेपाल स्वर्ग हुन्थ्यो होला। यिनीहरू विदेशीको एमाले कम्युनिस्टबाट परिचालन भएको कारणले गर्दाखेरि हाम्रो स्वर्ग जस्तो देश पनि आज नर्क भइरहेछ। त्यसकारण यिनीहरू चाहिँ कम्युनिस्टको मुखडा ओढेर चाहिँ हाम्रो नेपाललाई चाहिँ लुट्ने काम बाहेक अरू केही पनि गरेको छैन। यिनीहरूको सिद्धान्तै छैन, विचारै मिल्दैन, कम्युनिस्टको कुनै आधारै मिल्दैन। कुन तरिकाले चाहिँ यिनीहरू उहाँहरू चाहिँ कम्युनिस्ट हो भनेर चाहिँ आफूलाई चाहिँ हैन गर्व गर्छ।
बिद्यादेबि भण्डारीले अस्ति खुल्ला पत्रकार सम्मेलनमै भन्नुभएको छ मलाई यो सदस्यता हटाउन कसैले सक्दैन। अब उहाँहरूले हटाइसक्नुभयो, अब के होला त उहाँको कुरा?
हो, विद्या भण्डारीले त अहिलेको बालबाला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ मुख तोड त जवाब दिनुभएको छ नि त। उहाँले डाइरेक्टै भन्नुभयो नि त, एउटा महिला भएर हैन एउटा बालबाला प्रधानमन्त्रीलाई चाहिँ मेरो सदस्यता कसैले चाहेर पनि खानु सक्दैन भनेको कसलाई भन्दाखेरि चाहिँ अहिलेको कम्युनिस्ट एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेको। किन यस्तो अवस्था किन त आफ्नै नेताले सहकार्य गर्दै हिँड्ने पार्टीका एउटै नेताहरू आज विभाजनमा आयो नि त, किन आयो त? जबसम्म एमालेमा केपी शर्मा ओली पदमा बसिरहेको अवस्थामा चाहिँ एमाले चाहिँ एकदम बदनाम हुने अवस्थामा गइरहेछ। यत्तिका वर्ष बित्यो एमाले हैन सरकारमा टिकिरहेका छन्, बसिरहेका छन्, देश हाँकिरहेछ, तर यी एमाले पार्टीको चाहिँ भनौँ न आफ्नै नेताहरूबाट चाहिँ पार्टी छुट्टिँदै छुट्टिँदै टुक्रिँदै टुक्रिँदै गइरहेछ।
तपाईँको विचारमा एमाले अब त्यसो भए फुट्छ?
भनेपछि सत्ता पावरको कुर्सीमा नपाएर होइन, एमाले 50औं वर्षदेखि चाहिँ यो देशको बागडोल सम्हालिरहेछ, प्रधानमन्त्रीको पदमा बसेर देश हाँकिरहेछ। त्यही पनि एमालेको पार्टीमा चाहिँ पार्टी नै टुक्रा टुक्रा हुनुको कारण के हो त? उहाँ साँच्चीको भनौँ भने यिनीहरू कुनै पनि माओवादी या एमालेका कुनै पनि पार्टीहरू कम्युनिस्ट पार्टी नै होइन। उहाँहरूलाई कम्युनिस्ट पार्टी के हो भन्ने थाहा छैन क्या, उनीहरूले जन्माएको होइन, यो विदेशीले जबरजस्ती लादिदिएको क्या। त्यस कारणले आज नेपाल कम्युनिस्टको हातमा भएर विदेशीको इसारामा नाच्नुपर्ने अवस्था भयो। आज कुनै पनि नेताहरूले भ्रष्टाचार गर्दाखेरि एमालेबाट कारवाही गर्ने क्षमतै छैन, उनीहरूको ताकतै छैन। यिनीहरूले चाहिँ भ्रष्टहरूलाई चाहिँ जन्म दिने एमाले पार्टी जन्मेको रहेछ भन्ने यसरी बुझ्नुहोस् तपाईँले।
अहिले के छ भने केपी शर्मासँग धेरै मान्छे छन् र विद्यासँग छैन भन्ने कुरा पनि छ। तपाईँ विचारमा कुन पार्टी फुट्ला या नफुट्ला भनिदिनुहोस् त।
यो त अब एमालेको उल्टी दिन सुरु भइसक्यो, किनभने विद्या भण्डारीले पनि बगावत सुरु गरिदिइसक्यो। यतातिर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पदलाई पनि खारिज गरिदियो। अब 70 वर्षको हदम्यादलाई हैन कायम राख्नुको लागि चाहिँ एमालेका भनौँ न पार्टी कार्यालयमा चाहिँ बैठक बस्दाखेरि हेर्नुहोस् त, आफ्नो स्वार्थ पुरा गर्नुको लागि एमालेका अध्यक्षज्यूले केपी शर्मा ओलीले कतिसम्म गिर्दै रहेछ, कतिसम्म हुकुम चलाउँदो रहेछ। हेर्नुहोस् त, आज सिङ्गो पार्टी एमाले पार्टी केपी शर्मा ओलीसँग चाहिँ पुरै डराउँदो रहेछ। हेर्नुहोस् त, बोल्नु चारो पनि बैठकमा चाहिँ हैन पार्टी कार्यालयमा बैठक हुँदाखेरि चाहिँ कुनै नेताहरूले पनि केपी शर्माको गलत गरेकोलाई त गलत हो भनेर चाहिँ औँला उठाउनु नसक्ने एमाले पार्टीमा हेर्नुहोस् त यस्ता यस्ता वरिष्ठ नेताहरू छन् भन्दाखेरि एउटा लाज लाग्दो कुरो हो कि होइन? अब एमालेलाई हामीले कसरी जनताले भरोसा गर्ने? के यो तानाशाही एमाले हो? हिटलर एमाले पार्टी हो? त्यही भएर आयो। किनभने हामीले त एउटा त हो एमाले पनि अब किसानहरूको मजदुरहरूको लागि चाहिँ यो एमाले पार्टी हो भनेर त नेपाली जनताले त्यसरी विश्वास गरेको थियो नि त। तर आज हेर्नुहोस् न, एमाले पार्टी त विदेशी पार्टी रहेछ भनेर त अब एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमाणित गरिदियो। गलत कामलाई चाहिँ कुनै पनि एमालेका पार्टीका शीर्ष नेताहरूले चाहिँ आवाज उठाउनु नसक्ने, चुप लागेर बस्नु बाहेक अरू केही पनि काम नगर्ने, खालि सरकारमा जाने, भ्रष्टाचार अपुरो गर्ने, देशलाई टाँट पल्टाउने, देशको खोला नाला वन जङ्गलहरू बेच्ने, देशको व्यापार बिजनेस चौपट पार्ने, हैन, भ्रष्टाचारी चाहिँ एकदम चरम सीमामा पुगाउने, देशलाई बदनाम गर्ने, नेपाल आमालाई बलात्कार गर्ने, यही कम्युनिस्ट पार्टीको चाहिँ एमालेको चाहिँ र माओवादीको यही गतिविधि देखियो नि त। आज वास्तवमा भन्नुभयो नि, वास्तवमा म के भन्न चाहन्छु भने यो एमाले र माओवादी जन्म नलिएको भए नि आज नेपाल स्वर्ग हुन्थ्यो होला। ल म लेखेर दिन्छु तपाईँलाई, ग्यारेन्टीको साथ भन्न चाहन्छु।
अब बिद्यादेबि भण्डारी र ओली एक ठाउँमा हुन सक्छन् कि सक्दैनन्?
अब यसमा चाहिँ के हुन्छ भने मेरो विचारमा चाहिँ केपी शर्मा ओली चाहिँ अब चाँडै आफ्नो पदबाट पनि बाई बाई हुन्छ हैन। एमालेको भविष्य अब अन्धकारमा डुबिरहेछ, किनभने अब विद्या भण्डारीले चाहिँ अब यत्तिकै हार मान्दैन, उहाँले पनि अब एउटा चाहिँ मन बनाइसक्यो हैन। म त्यत्तिकै मैले सदस्य लिएको, पार्टीको सदस्य लिएको 45 वर्ष भइसक्यो, मेरो सदस्य पद कसले पनि खान सक्दैन
एकैछिन है, एकैछिन वेट गर्नु। तपाईँको विचारमा ओलीभन्दा बिद्यादेबि आउनु पर्यो सरकारमा।
हो। यो एमाले पार्टीलाई जीवित राख्ने हो भने अब एमालेबाट चाहिँ केपी शर्मा ओलीले चाहिँ आफ्नो पद चाहिँ त्याग्नु पर्यो। पद त्यागेर चाहिँ अरू विद्या भण्डारी जस्ता हैन राष्ट्रपतिमा दुई दुईचोटि देश हाँकिसकेका उहाँ जस्ता एउटा हुनहार एउटा महिलालाई चाहिँ अब एमालेमा चाहिँ अध्यक्ष पदमा जिम्मेवारी दिएर चाहिँ पार्टी चलाउने चाहिँ काम गर्नुपर्छ।
उहाँले भीमरावल जसरी हटाउन लागिसक्नु भएको छ, भीमरावल जसरी हटाउन लागिसक्नु भएको छ, तपाईँ भन्नुहुन्छ अध्यक्ष पदमा राख्नु भन्नुहुन्छ, कसरी राख्नुहुन्छ त?
किनभने विद्या भण्डारीले उहाँले चाहिँ अब जस्तै छ नि पार्टीमा चाहिँ उहाँले छोडेर गएको होइन, उहाँ केही दिनको लागि चाहिँ हैन उहाँलाई जिम्मेवारी दिएपछि उहाँ पछि हट्नु भएन र त्यो राष्ट्रपतिको पदमा बसेर चाहिँ उहाँले चाहिँ राष्ट्रपतिको पदमा बसेर त आफ्नो कर्तव्य निभाउनु भयो। अब चाहिँ एउटा के जस्तै अब जस्तै एमालेमा फेरि ब्याक भएर चाहिँ म केही गर्छु, देश र राष्ट्रिय जनताको लागि केही गर्छु भनेर उहाँ चाहिँ आउनु भइरहेछ भने उहाँलाई चाहिँ एमाले पार्टीबाट चाहिँ welcome गर्नुपर्नेमा उहाँको सदस्य खारिजै गरिदिने, नवीकरणै नगर्ने, यही एमालेको सिद्धान्त हो, कम्युनिजमको यही सिद्धान्त हो।
तपाईँलाई जानकारी छ कि छैन? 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 उहाँले ठुलो पद खोज्नुभयो भन्ने कुरा आइरहेको छ एमालेबाट। तपाईँ भन्नुहुन्छ उहाँले एकदम सिम्पल मान्छे हो, राम्रो मान्छे हो भन्नुहुन्छ, उहाँलाई सानो पदमा भएन अरे, पूर्व राष्ट्रपतिलाई ठुलो पदमा चाहियो, अध्यक्ष चाहियो भन्नुभयो अरे उहाँले।
तपाईँलाई अध्यक्ष चाहियो भनेर कसले भन्यो? एउटा साधारण सदस्यता त नवीकरण नगर्ने एमाले पार्टीमा छन् भने होइन, तपाईँलाई यो कुरा कसले जानकारी, कसले भनेको, कसले भन्ने मलाई प्रमाण गर्नु नि त।
मिडियामा छ्यापछ्यापी त्यही आएर उहाँले अध्यक्ष अहिले छ्यापछ्यापी छ मिडियामा,
ल, विद्या भण्डारीले मलाई अध्यक्ष पद चाहियो भनेर चाहिँ एमालेमा पार्टी प्रवेश गरेको हो त अहिले?
प्रमाण अहिले छ्यापछ्यापी आउँछ त फेसबुकमा। के को लागि गर्नुभयो त उहाँले?
तपाईँ भन्नु न कसले भने ल विद्या भण्डारी डाइरेक्ट अध्यक्ष पद केपी शर्मा ओलीलाई अध्यक्ष पद हटाएर चाहिँ म बन्छु भनेर त कसले भने?
एमालेकै मान्छेले भनिरहेछ, एमालेकै मान्छेले भनिरहेछ नि त।
तपाईँ हावामा कुरा गर्नुहुन्छ, चाहिने नचाहिने कुरा गर्नुहुन्छ। एमालेको मान्छे को हो? नाम भन्नु न, एउटाको नाम भन्नु नसक्ने। म के भन्छु भने उहाँले अध्यक्ष पद लिने होइन, एमालेलाई चाहिँ पार्टीलाई बचाउनुको लागि जुन अहिले एमाले पार्टी बदनाम भइरहेछ, सरकारमा हुँदा पनि अहिले एमाले केही गर्नु सकेको छैन। एमालेकै सरकार हुँदाखेरि एमालेबाटै नेताहरूबाट धेरै चरम रूपले भ्रष्टाचार वृद्धि भइरहेछ, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नु सकेको छैन, विकासको कामलाई अगाडि बढाउनु सकेको छैन। अब एमालेको पार्टी नै ध्वस्त हुने बेला अवस्था आएको अवस्थामा चाहिँ एउटा विद्या भण्डारी चाहिँ जिम्मेवारी व्यक्ति भएको कारणले गर्दाखेरि फेरि आफ्नो सक्रिय रूपले चाहिँ सदस्यमा अब एमालेमा फर्केर चाहिँ एमालेमा बसेर चाहिँ एमालेको पनि काम गर्ने, पार्टीको पनि काम गर्ने र देश र राष्ट्रको लागि पनि एमाले सरकारले एमाले पार्टीले यतिको काम गर्नु सक्छ है भन्ने चाहिँ एउटा चाहिँ काम गरेर देखाउनुको लागि चाहिँ विद्या भण्डारी चाहिँ पार्टीमा प्रवेश गर्नु चाहिँ आएको। तर यहाँ के देखियो भने एमालेमा चाहिँ डर के देख्यो भने अहिलेको अध्यक्ष केपी शर्मा ओली चाहिँ अब म यो अध्यक्ष पदबाट चाहिँ राजीनामा दिनु पर्यो भने मेरो जिन्दगी नर्कमा जान्छ, म चाहिँ घरको न घाटको हुन्छु, अब मेरो चाहिँ नामै बिले भएर जान्छ, अब मैले पद छोड्नु हुँदैन। त्यस कारणले विद्या भण्डारी जस्ता व्यक्तिलाई चाहिँ यो पार्टीभित्र चाहिँ प्रवेश दिनु हुँदैन। यसलाई चाहिँ रोक्यो भने चाहिँ म लामो समयसम्म चाहिँ पार्टीको अध्यक्षतामा बसेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ म चाहिँ बस्नु पाउँछु र मैले देश हाँक्नु सक्छु र मैले प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि मेरो सुविधा हैन, मेरो व्यवस्था चाहिँ यो राज्य सरकारले गर्छ भनेर चाहिँ उसले आफ्नो स्वार्थ मात्रै हेऱ्यो क्या, यसमा चाहिँ पार्टीलाई हेरेन केपी शर्मा ओलीले। जसरी अहिले केपी शर्मा ओलीको एमाले, केपी शर्मा नभयो भने एमाले हुँदैन, एमाले नभयो भने केपी शर्मा हुँदैन भनेर जुन उहाँले एउटा चाहिँ उखान टुक्का भनेर भनिरहेछ, वास्तवमा गलत हो। जतिखेर विद्या भण्डारीज्यूले चाहिँ सदस्यता लिँदाखेरि एमालेको केपी शर्मा ओलीको नाम निशानै थिएन, एउटा पाटन ढोकामा एउटा बुगे चप्पल लगाएर चप्पल लगाउने पनि हैसियत थिएन। पत्रिका हुन्छ नि, त्यतिखेरको जमानामा त पत्रिका किन्नु पर्थ्यो, त्यो 10, 5 रुपियाँ 2 रुपियाँको पत्रिका पनि किन्ने सक्ने हैसियत थिएन। त्यतिखेर मदन भण्डारीको नि यो नेपालमा होइन देश विदेशमा नामको चर्चा थियो, ढोल पिट बज्थ्यो। भनेपछि जब मदन भण्डारीको त्रिशुलीमा चाहिँ यो षड्यन्त्र रूपले चाहिँ दुर्घटना भयो, जीप दुर्घटना भएर उहाँको मृत्यु भएपछि चाहिँ बल्ल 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 यो केपी शर्मा ओली चाहिँ च्याप्लेसी गर्दै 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 चाहिँ यो 62-63 सालदेखि चाहिँ अलिकति सक्रिय रूपले चाहिँ केपी शर्मा चाहिँ पार्टीमा चाहिँ कब्जा गर्नुमा चाहिँ सफल भयो। त्यसपछि हेर्नुहोस् आजको दिनसम्म एमाले पार्टी सिँगै बदनाम भएको छ। जुन दिनदेखि केपी शर्मा ओलीले हैन यो पार्टीको हैन पार्टी हाँक्ने अध्यक्ष पदको जिम्मेवारी सम्हाले दिनदेखि पार्टीमा चाहिँ एकदम फुट भएको छ र बदनाम पनि त्यत्तिकै भएको छ। हो, अब चाहिँ एमालेका टिमले चाहिँ नेताहरूले चाहिँ अब पार्टीलाई जोगाउनुको लागि हैन एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गरे पनि जब विद्या भण्डारी अब म सक्रिय रूपले आफ्नै पार्टीमा फर्किन्छु भनेपछि त्यो एमालेलाई त्यो अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गरेका ती एमालेका शीर्ष नेताहरूले विद्या भण्डारीको साथ दियो नि त। विद्या भण्डारीलाई सपोर्ट गर्दाखेरि फेरि केपी शर्मा ओलीले अध्यक्षज्यूले आफ्नै शीर्ष नेताहरूलाई विश्वासिलो पात्रहरूलाई चाहिँ कारबाही गरे कि गरेन हेर्नुहोस् त। यसरी पनि पार्टी चल्छ। यो हिटलर सरकार, हिटलरको जुन एउटा पार्टीमा चाहिँ हाबी भयो नि त, यो हाबीले गर्दाखेरि पार्टी नै ध्वस्त भएर जाने अवस्थामा छ।
अब एमालेमा बस्नुहुन्छ कि विद्या भण्डारी नयाँ पार्टी खोल्नुहुन्छ त?
अब यस्तै हो भने एमालेकै अब विद्या भण्डारी जस्तै माधव नेपालले चाहिँ अर्कै पार्टी खोले, एमालेकै पार्टी भनेर पहिचान छ। विद्या भण्डारीले पनि त्यही एमालेकै अहिलेको नेताहरू, शीर्ष नेताहरूलाई चाहिँ लिएर चाहिँ भोलि केपी शर्मा ओलीले मानेन भने विद्या भण्डारीलाई यसरी नै एउटा सदस्यता पनि नवीकरण नगरिकन पाखा राख्ने काम गर्यो भने एमालेमा पनि अझै 2-3 टुक्रा त भइसक्यो, अब 4 टुक्रा हुँदैछ। विद्या भण्डारीले फेरि ती नेताहरूलाई चाहिँ त्यो एमालेमाले जुन छन् अहिले ती नेताहरूले चाहिँ मिलेर चाहिँ पार्टी खोल्छन्, एमालेबाट नै खोल्छन्। मदन भण्डारीले यो जीवित राखेको हो नि त एमाले, कुनै केपी शर्मा ओलीले राखेको होइन नि। नभए त पार्टी खोल्नेमा सक्षम नभयो भने एमालेमा अध्यक्ष पदबाट चाहिँ केपी शर्मा ओलीले हात धुनुपर्छ।
अन्तिममा तपाईँ सरकारलाई के भन्नुहुन्छ?
म सरकारलाई के भन्छु भने जति पनि विगतमा राम्रा नराम्रा काम भएका छन् हैन, त्यसलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ अबको दिनमा चाहिँ अहिले पनि समय छ सरकारलाई, अहिले पनि जनताको लागि हैन, राष्ट्रको लागि, देशको लागि उदाहरण बनेर काम गरेर एउटा देखाउनुहोस्। पार्टीमा जति पनि एमाले या काङ्ग्रेस या माओवादी जति पनि भ्रष्टाचारहरू नेताहरू छन् तिनीहरूलाई चाहिँ सबैलाई कारवाही गरेर चाहिँ यिनीहरूको चाहिँ धन सम्पत्तिहरू चाहिँ सरकारले चाहिँ अधिकरणमा लिनु पर्यो। किनभने जनता अहिले गरिब छन्, देशमा उद्योग कारखाना केही पनि छैनन्। अहिले नेपाली जनताहरू अहिले एकदम भोकमरीको अवस्थामा छन्। हो, त्यो नेपाली जनताहरूले ऋण पनि तिर्नु सकेको छैन, उद्योग व्यापार पनि गर्नु सकेको छैन। त्यस कारणले नेपाली जनतालाई चाहिँ उद्धारको लागि चाहिँ यी भ्रष्ट नेताहरू जति पनि आरोपीहरू छन् यिनीहरूका कमाएको अपुर सम्पत्ति कमाएको चाहिँ सरकारले चाहिँ हैन यिनीहरूबाट चाहिँ लिएर चाहिँ जनताको सामु चाहिँ जनतालाई चाहिँ अलिकति चाहिँ ऋणहरू कर्जाहरू चाहिँ मिना गरिदियोस् र उद्योग कल कारखानामा चाहिँ लगानी गरिदियोस् भन्ने म सरकारलाई यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस् त, धन्यवाद।